त्यो 3 जना गिरफ्तार हामीले केस गरेको रातोरात 3 जना गिरफ्तार हुनुभएको, बिहानको 6 बजीसम्म 3 जना गिरफ्तार हुनुभएको।
हात आउँदैछ।
तर आज त्यो दिनको बाद 5 दिन बितिसक्यो, कोही गिरफ्तार नै छैन, केही पनि छैन। प्रिन्सिपल र त्यसलाई अरेस्ट त हुनुपर्ने, साथसाथै हामीलाई हाम्रो फर्दर एडुकेसनमा स्पोन्सर गरिदिनु पर्ने हो गभर्मेन्टले। फिलहाल हाम्रो पेरेन्ट्स त्यतिको रिच एन्ड फ्यान्सी फ्यान्सी हुनु हुँदैन कि जसले हामीलाई भोलिको दिनमा नयाँ इन्स्टिट्युटमा हालेर रिस्टार्ट गर्नु हामीलाई निकै साह्रो पर्छ नि त। मिड अफ the year अलिक फेब्रुअरी छ, कलेज जोइन गर्नुलाई पनि जुन जुलाई पर्खिनुपर्छ। अब नर्सिङ गर्नु जाउँ भने पनि अक्टोबर, सेप्टेम्बर अक्टोबरमा एक्जाम हुन्छ। We don't have option. So हाम्रो एडुकेसन चाहिँ स्पोन्सर्ड गरिदोस् कि भए चाहिँ one and only option, Surendra Prem गिरफ्तार भएको छैन भने they should seal their properties. त्यो प्रपर्टीको पैसा अक्सनमा हालेर त्यो प्रपर्टीको पैसाले पनि at least they can give us the education. निलामी भयो भने तिनीहरूको जग्गा जमिन सर्टन प्रपर्टी जतिको चाहिँ उनीहरूको घरचार हेर्नु सकोस् त्यति छोडेर बाँकी जति पनि छ त्यो प्रपर्टीलाई निलामीमा राखेर त्यो पैसाले पनि हामी स्टुडेन्ट्सको हेरचाह गर्नु सक्छ गभर्मेन्टले। I don't know why they are not taking any strong stand.
तर यो सब प्रोसेसमा त टाइम लाग्छ नि त।
त्यो कति दिन त नि हामी स्टुडेन्ट त हामी एडुकेसन रोकेर बस्नु सक्दैनौँ नि त। हामीले समय माग्नुभयो, 6 दिन बित्यो, अझ कति समय दिनु हाम्रो त्यो पनि छ नि त कुरा चाहिँ। हामी त अब यस्तो होइन नि त कि भोलिको दिनमा केही पनि गरिहाल्छु भन्ने सक्दैनौँ। पढाइ आदि रोकिरहेछ, भोलिको दिनमा काम पनि खोज्नु जानु सक्दिनँ। 12 pass student 83% degree लिएर म अहिले के काम गर्नु सक्छु? केही पनि सक्दिनँ नि त। फर्दर एडुकेसन हुनु पऱ्यो नि त, मिनिमम ग्रेजुएसन त हुनु पऱ्यो नि त, ग्रेजुएट त हुनु पऱ्यो नि त म। अनि पर्खिरहेर हामी वेस्ट हुँदैरहेछ हाम्रो समय।
त्यो प्रशासनलाई के गुहार गर्नुहुन्छ?
झट्टैभन्दा झट्टै भन्दा भन्दा पनि अब हामी स्वरै सकिसक्यो, छिटोभन्दा छिटो आउनुभन्दा नो चेन्ज हुनुपर्ने हो नि त। अब मैले भोलिको दिनमा केही कुरा इनिसिएट गर्दैछु भने त त्यसको स्टार्टिङ अन्त कन्टिन्युएसन अनि त्यसको रिजल्ट कम आउटकम के छ त्यो हेर्नुपर्छ नि त। आउटकम केही छैन, जिरोमै छौँ। डे वान 7 तारिक बिहानै 6 बजी, 8 तारिकको बिहानै 6 बजीसम्म जे भएको थियो त्यतिमै छ हाम्रो केस। त्यसको उता कोही गिरफ्तारी नै छैन, केही पनि छैन।
ल हजुरलाई के लाग्छ यहाँ प्रशासनको ढिलाइ बा के लाग्छ तपाईँलाई?
हामीलाई त अब मान्छु गभर्मेन्ट हो, अलिक टाइम लाग्छ, तर यति धेरै टाइम चाहिँ स्टुडेन्टको केसमा चाहिँ नलाइदिनु पर्ने हो।
यो सब उहाँले जे बोल्नुभयो उनीहरूलाई अहिले कतिको दुःख छ है, उनीहरूलाई त्यो बस्नु होला रेन्ट कसले दिने के गर्ने त्यो सब चाहिँ अहिले हामी उहाँहरूसँग पनि बसेर उयो गरेर हामी बिएसडिओसँग चाहिँ हाम्रो एमपीसँग चाहिँ हामी बात गरेको।
समय कति लाग्नेछ यो विषयमा?
अब पहिला हामीले बस्नु त्यो त भन्नु सक्दैन समय तपाईँलाई, किनभने 2-3 घन्टा मात्रै पनि लाग्नु सक्छ, 2-3 दिन पनि लाग्छ।
हजुर।
उहाँको पनि त सेड्युल हेर्नु पऱ्यो, उहाँ कतिको बिजी हुनुहुन्छ, उहाँले त हामीलाई बोल्न बाँकी
नानीहरू त दिनदिनै घट्दै जाँदैछ, उहाँहरूको प्यारेन्ट्सहरूले बोलाउँदै जाँदैछ।
उहाँहरूको प्यारेन्ट्सहरूले चाहिँ बोलाउँदैछ उहाँहरूलाई, हुनु त उहाँहरू त प्यारेन्ट्सहरूले बोलाउँदा कतिजना जानुहुन्छ होला, अब कतिजनाको चाहिँ।
हामी चाहिँ दार्जिलिङ भारतीय जनता महिला मोर्चा दार्जिलिङ डिस्ट्रिक्टबाट आएको। त्यहाँनिर यो आशा प्यारामेडिकलमा यो जति पनि यो काण्डहरू, यो फ्रड भएको चाहिँ हामीले 4-5 दिन अगाडि नै सुन्नुमा आयो। हामीले न्युजद्वारा, तपाईँहरूकै च्यानलहरूद्वारा पनि समाचार प्राप्त गरिरहेको थियौँ र त्यसै बिचमा हुने बित्तिकै हाम्रो एमपी साहबले त कमिसनरलाई लेटर लेखेर पनि उहाँलाई एरेस्ट टु सुन भनेर पनि भन्नुभयो। र यतानिर हामीले अहिले हेर्दै थियौँ, यहाँनिर हाम्रो वन्दना राई बहिनी एनजिओको दिदीहरूले नानीहरूलाई समेटेर सबै गरिरहेको छ। र तर पनि अहिले यति दिन बितिसक्दा पनि मेन एक्युज चाहिँ पक्रा परेको छैन। र आज चाहिँ हामी किन आएको भन्दा चाहिँ हाम्रो नानीहरू, उहाँहरू पनि त मेरै छोरीहरू हो, मेरै छोराहरू हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी उनीहरूको दुखेसो के छ, कसो छ, अब यो त बन्द त भइसक्यो, उनीहरूले के खाँदैछ, के गर्दैछ र उनीहरूको चाहिँ के चाहिँ छ फर्दर भनेर हामीले सुन्नुमा आउँदाखेरि चाहिँ उनीहरूको दुखेसोहरू हामीले बुझ्यौँ होइन, सुन्यौँ। अनि यो कुरा चाहिँ हामी सबै लगेर हाम्रो एमपी साहब, हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टलाई पनि भन्नेछौँ होइन। यो लगेर उहाँहरूले हामीलाई कतिको हेल्प माग्नु भएको छ, के विषयमा हेल्प माग्नु भएको छ, त्यो सबै भन्नुभएको छ। र यहाँनिर चाहिँ आउँदाखेरि चाहिँ एउटा चाहिँ ठुलो प्रश्न चिन्ह चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यो इन्सिडेन्ट हुने बित्तिकै सिक्किम सरकार आएर, उहाँको प्रतिनिधिहरू आएर उहाँको स्टुडेन्टहरूलाई उनीहरूले आश्वासन दिएर होइन अब यत्रो पैसा खर्च गरेर पनि तपाईँहरूले गर्नुभयो, तर हामी चाहिँ यो व्यर्थ जानु दिनुहुन्न तर भनेर चाहिँ उहाँहरूले चाहिँ सिक्किममै लगेर पनि उहाँहरूलाई होइन, हाम्रो वेस्ट बेङ्गलबाट कोही आएको छैन हाम्रो नानीहरूलाई के हो कसो हो भनेर भन्नु बुझ्नु होइन। अब हाम्रै अब भारपत्र हाम्रो महामहिम अब भन्नु पर्यो हाम्रो त होइन, अनित दाजु, उहाँहरू पनि आउनु भएको छैन। अहिले उहाँहरू आउनुभयो भएन, सोद्धाखेरि उहाँहरूले नानीहरूले भन्दैछ उहाँहरूलाई चाहिँ एउटा मास पिटिसन लेटर पठाउनु, त्यहाँदेखि आफ्टर आउँछु भन्दैछ। त्यो त भएन नि त। अहिले नानीहरूले त्यो भन्दैछ हामीलाई। त्यो त दुःखको बेलामा हाम्रो नानीहरूलाई त म तिमीले मलाई बोलाऊ म आउँछु भन्नु त होइन नि त। उहाँलाई त त्यो चेयरमा त त्यसरी भन्नुको लागि त राखेको त होइन नि त। यो त हाम्रो नानीहरूलाई हामीलाई मनमा हामीलाई पीडा छ नानीहरू सँगसँगै, त्यो भएर पो हामी पनि यति टाढो दार्जिलिङबाट आयौँ, के हो कसो बुझ्नु होइन। उहाँले यो भन्नु चाहिँ सुहाएन है। अन्त अहिले चाहिँ मेन एक्युज चाहिँ पक्रा परेको छैन र अहिले चाहिँ हामीले दिदीबहिनीहरू हामी सबैले चाहिँ डेपुटेसन ल्याएको छौँ है। र अब यहाँबाट चाहिँ हामी प्रधाननगर थानामा जानेछौँ, यो डेपुटेसन पनि दिनेछौँ अनि कपी टु कमिसनरेट पनि गरेको छौँ।
त्यही त, यो बच्चाहरूले पनि डिमान्ड गरिरहेको थिए है, कोही अभिभावक आएन। अभिभावक भन्दाखेरि आफ्नै घरको अभिभावक नभएर है, अब जस्तो सङ्घ संस्थाबाट हुनुहुन्छ, पार्टी पोलिटिक्सबाट हुनुहुन्छ है, क्षेत्रीय प्रशासनहरू छ, कोही आएन भनेर उनीहरूले पनि दुखेसो गुनासो गरिरहेको थिए। के भन्नुहुन्छ?
उहाँहरूलाई किन अभियसली लाग्छ नि, छिमेकी राज्य सिक्किमबाट एकै रातमा आएर उहाँको नानीहरूलाई एकदमै राम्रोसितले प्रोटेक्सनसँगले उहाँले सबै गर्छु भनेर उहाँहरूलाई आश्वासन दिँदाखेरि हाम्रो यहीँकै नानीहरूले चाहिँ नपाउँदा त मन दुख्छ नि, किन दुख्दैन र होइन। अब हाम्रो छ नि त प्रशासन त होइन, उनीहरू के अरे सत्तामा बसेको व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूले बुझ्नु सक्नुहुन्छ, उहाँहरूले पनि त केही त गरिदिनु सक्नु। हेर्नुहोस् त अहिले सुन्नुभयो त उहाँहरूको हस्टेलमा खाना पकाउने दिदीहरू छैन अरे, उहाँहरूले बेला एक महिनाको पैसा तिरिसकेको छ, तरै पनि अहिले त्यहाँनिर त्यो मेन मान्छे छैन, उनीहरूलाई डन गर्ने पैसा पनि छैन, फेरि त्यसले गर्दाखेरि ग्यास पनि छैन अरे होइन। त्यो गरेर यो हस्टेलमा बस्ने नानीहरू बेचुल्ने भइरहेको छ, पानी पनि काटिदियो भनेर भन्दैछ। अनि त्यसले गर्दा त यो विषयमा त हाम्रो क्षेत्रीय अब यहीँ जितेको हाम्रो दाजु त आइरहनुहुन्छ यही क्विन्टल भिलेजमै, यति त हो आएर हाम्रो नानीहरूलाई अँगालो मारेर यसो के हो दुखेसो बुझिदिनु भएको भए हामी धेरै धन्यवादी हुनेथ्यौँ होइन। अब भन्नुमा आउँदाखेरि अब आफूले नै नराम्रो लाग्छ है, यो अब यसरी भन्नु त मन त पर्दैन, तर पनि अब यो परेको बेलामा हाम्रो नानीहरूले त भन्दैछ हाम्रो जिटिएको चाहिँ खै प्रशासन चाहिँ खै हाम्रो चाहिँ भनेर।
काट्दै गरौँ, काटेर गरौँ, लामो हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अनि उहाँ एउटा छोराले चाहिँ राम्रै भन्नुभयो, हाम्रो चाहिँ वन्दना राई म्यामले केसहरू हेर्नुहुँदैछ होइन, उहाँहरूले नै हेरोस्, हाम्रो एकजनाले नै केस होइन, मोनिटरिङ हुन्छ कि फुड हुन्छ कि के पाराले हुन्छ, ट्रान्सपोर्टेसनको पाराले हुन्छ कि हामीलाई अलिकति हेल्प गरिदिनुहोस् भन्नुभएको छ। अनि यो कुरा चाहिँ हामी सन्तोषज्यू कहाँ पनि लान्छौँ, हामी डिस्ट्रिक्ट प्रेसिडेन्ट कहाँ पनि लान्छौँ है। अन्त जति सक्दो चाहिँ हामी उहाँको हेल्प गर्नु नै आएको र यही नै जान्नुको लागि आएको हामी। अब चाहिँ हामी प्रधाननगर थाना जाँदैछौँ। अब यो त हाई कमान्डहरूले गर्नु पर्यो, एकदमै हाई लेभलमा गएर यसको छानबिन एकदमै यो फ्रड केस उनीहरूलाई एन्ट्रेन्स पनि गरायो, एन्ट्रेन्स पनि यस्तो यस्तो हस्पिटलमा गरायो कि जहाँ चाहिँ ऊ नानीहरूलाई पनि अँ हो यो चाहिँ एकदम करेक्ट रहेछ भनेर, तर त्यो हस्पिटलले उनीहरूलाई कसरी एन्ट्रेन्स गर्नु दियो जसको चाहिँ रेजिस्ट्रेसनै छैन, त्यसमा पनि क्वेसन मार्क छ। अनि अर्को कुरा रेजिस्ट्रेसन बिना यहाँनिर ट्रेड लाइसेन्स कसरी पायो यो आशा प्यारामेडिकल, त्यो पनि क्वेसन छ। अन्त त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै गहिरो स्तरमा चाहिँ छानबिन गरिदिनु, त्यही नै हाम्रो सुझाव छ। अब त्यही कुरा लिएर यही डेपुटेसन लिएर हामी प्रधाननगर थाना जाँदैछौँ। Then after चाहिँ अब फर्दर प्रोग्राम चाहिँ यहाँ नानीहरूसँग हामी तालमेल मिलाएर के हुन्छ कसो हुन्छ त्यो अनुसार गर्नेछौँ।
परिचय।
र अब सुनर चाहिँ एकदमै मेन कल्प्रिटलाई चाहिँ पक्रा परेको हुनु पऱ्यो।